के हो?
बबिता दियाली।
समस्या के हो र के किन?
अब मेरो अब घर अब यसो आएको रहेछ होइन, तर अर्काको यसमा दिएको रहेछ, दिएर चाहिँ अब मेरो नाममा आएको थियो, फोटो खिचेर दिएको रहेछ, भइसकेको छ, बनिसकेको छ भनेर।
अनि फोटो खिच्नुमा चाहिँ माने चाहिँ तपाईँ
अब मलाई थाहै भएन नि त त्यसरी के अब अर्काको घरमा फोटो खिचेर यस्तो हुन्छ भनेर चाहिँ फोटो तिनीहरू खिच्दा हुन्छ हिँड्नुहोस् भनेर चाहिँ लगेको मलाई हो, तर
त्यतिखेर के भन्यो तपाईँलाई फोटो खिच्दा चाहिँ?
तपाईँको घर चाहिँ बनिएको छैन, अर्काको घर अगाडि।
बनिएको छैन मेरो घर चाहिँ, अर्काको घरमा चाहिँ फोटो खिच्नु लगायो मलाई, बनिएको छैन।
तपाईँहरूको डिमान्ड के छ, माग के छ?
यो चाहिँ मेरो घर हो, यो चाहिँ होइन नि त, यो बनिएको घर चाहिँ अर्काको घर हो नि त।
जति पनि गरिब दुःखीको लागि घर दिएको हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ हामी सही ठिक ठाउँमा चाहिँ त्यो घर चाहिँ पुगोस् भनेर चाहिँ सिएमले चाहना राख्नु भएको थियो र सिएमले त्यसरी दिएर आउनु भएको। तर अहिलेसम्म गरिबको घर चाहिँ कुनै पनि पुरा भएको छैन क्या त। जतिवटा गरिबको घर बनिएको छ सबै अधुरो मात्रै भइरहेको छ र जुन चाहिँ चेयरमा बस्ने चेयरपर्सनहरू छ उहाँहरूले कुनै घर पनि कम्प्लिट भएको छैन। त्यही नहुनाले गर्दा जति पनि हाम्रो मान्छेहरू हामीले लिएर आएको छौँ, अस्ति पनि हामी त्यस्तो थुप्रो प्रकारले लिएर आयौँ, मिडियाद्वारा पनि लिएर गएर हामीले घरहरू देखायौँ उहाँहरूलाई, सब कुरो गऱ्यौँ, तर पनि अहिलेसम्म केही भएको छैन भन्दालाई त्यो चेयरपर्सनमा बस्ने मान्छेहरूले चाहिँ अब ले चाहिँ घरै कम्प्लिट गर्दैन भन्दालाई चाहिँ त्यो चेयरपर्सनमा बसेर चाहिँ केही फाइदा छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
तपाईँहरूको जुन चाहिँ कामी बोर्डको अब मेम्बर सेक्रेटरी भन्नुभयो है सरकार तर्फबाट एसडिओ, तर तपाईँ एसडिओ हजुर।
हजुर हजुर, एसटिओ हुन्छ। गयौँ अस्ति एसटिओकोमा पनि गएकै हो, एसटिओकोमा पनि गएर सब कुरो भनेर हामीले गरेको छौँ। गरेपछि अन्त एसटिओले भन्नुभयो ठिक छ हामी यसको पहल हेर्छौँ दुई चार दिन भन्नुभयो, तर अहिलेसम्म त्यस्तो केही भएको छैन। त्यसले गर्दा चाहिँ आज हामीलाई डिएमकोमा जानु जरुरी लागेको हामीलाई।
डिएमलाई जुन तपाईँले ज्ञापनहरू बुझाउनु भयो नि, त्यहाँ के के उल्लेखित होला?
हजुर, त्यो लिखित घरको जुन चाहिँ घर कम्प्लिट बन्ने कुनै भएको छैन, उहाँहरू सही नै आइकन उहाँहरूले बुझाउनु भएको छ घरको लागि चाहिँ
स्वयं यहाँ स्वयं बेनिफिसियरी आउनु भएको छ, उहाँसँग बात गराइदिनुहोस्।
बेनिफिसियरी आउनु भएको छ।
पहिला हामीले जति पनि कम्प्लेन दिएको थियौँ त्यो कम्प्लेन घरहरूको अहिले सामान भट्टाभट झरेर बनिँदैछ अहिले पनि। तर यो चाहिँ 2017मा नै युटिलाइजेसन बुझाइसकेको र अहिले भर्खर घर बनिँदैछ। र यो चाहिँ अब यहाँभन्दा ठुलो भ्रष्टाचार हामीले तपाईँहरूलाई मिडियाको सामने देखाइसकेका छौँ। यहाँ एकदमै बेसी भ्रष्टाचार भइरहेको छ हाम्रो कामी बोर्डमा।
तपाईँ आफै पनि त्यही बोर्डको एकजना मेम्बर हुनुहुन्छ है, अन्त बोर्डभित्र चाहिँ तपाईँले यो कुराहरू चाहिँ किन राख्नु भएन अहिलेसम्म?
यहाँनिर यही सबभन्दा समस्या यहाँ भइरहेको छ। हामी बोर्ड मेम्बर हो र हामीलाई मिटिङमा बोलाउँदैन। किन बोलाउँदैन भन्नुको मतलब यहाँनिर चाहिँ उहाँहरू दुई तिनजना बसेर भ्रष्टाचार गरिरहेको छ नि। जसरी बेनिफिसरी हामीलाई उहाँहरूले हामीलाई विश्वास गर्नुहुन्छ, यसैले गर्दा उहाँहरूले हामीलाई यसरी दिनुभएको छ घर बनाइदिनुहोस् भनेर। यहाँ हामीलाई उहाँहरूको डकुमेन्ट्सहरू यसरी दिएको छ। यहाँनिर हेर्नुहोस्, यहाँ डकुमेन्ट्सहरू दिएको छ, सब फोटो त होइन, हेर्नुहोस् ल, यहाँ डकुमेन्ट्सहरू दिएको छ। यो डकुमेन्ट्सहरू हामीले अहिलेसम्म बुझाउन सकेका छैनौँ, किन भन्दा हामीलाई बोर्डमा बोलाउँदैन पनि। यो नबोलाएको कारण चाहिँ के हो? र हामी एउटा बोर्ड मेम्बर छौँ र हामीलाई यसमा बोलाउँदैन उहाँहरूले।
डिएमले के भन्यो अहिले तपाईँहरूलाई?
डिएमले भन्नुभयो म विचार गर्छु भन्नुभयो यो विषयमा। र योभन्दा पहिला पनि हामीले अब कम्प्लेन मैले लिखित रूपमा पनि हाम्रो डिएम साहबलाई मैले दिइसकेको छु र अहिलेसम्म त्यसको मैले रिप्लाई पाएको छुइनँ। तर अहिले चाहिँ हामीले डाइरेक्ट बेनिफिसियरीलाई भेटाएको र जुन चाहिँ म तपाईँलाई यो बताउँदै थिएँ, मैले यतिजनाले हामीलाई विश्वास गरेर दिएको छ, यो हामीले बोर्डमा नाम हाल्नु सकेको छैनौँ। जुन चाहिँ घर हाल्नु बेनिफिसियरी उहाँहरूको चाहिँ गरिब गरिबको यहाँनिर दिनुभएको छ, हाल्नु सकेको छैनौँ। किन भन्दा चेयरम्यान र भाइस चेयरम्यानले मिटिङमा हामीलाई बोलाउँदै बोलाउँदैन। यो चाहिँ किन नबोलाएको उहाँहरूलाई नै थाहा छ। हामीले अहिलेसम्म त्यस्तो के चाहिँ गरेको छौँ र हामीले जति पनि गरेको छौँ हामी कामी गरिब जातिको लागि काम गरेको छौँ, तर उहाँहरूले हामीलाई बोलाएको छैन हुँदै थियो। किनभने योभन्दा पहिला पनि हामीले कम्प्लेन गरिसकेका छौँ र यो हामीले सबै कम्प्लेन जति पनि गरेको छौँ यो सबै जेन्युन कम्प्लेनहरू हो। किन भन्दा आज टाढोबाट मिरिकबाट पनि आउनुहुँदैछ, उहाँ पनि दुईवटा घर अहिलेसम्म बनिएको रहेनछ, इन्कम्प्लिट नै रहेछ। र त्यसैले गर्दाखेरि अहिले उहाँहरूलाई जस्तै 20 माइल तल रामधुराको दिदी र उहाँ पुदुङको हुनुहुन्छ र अझै इस्माइल रोड पनि आउनु भएको छ। उहाँहरूलाई चाहिँ कतिजना जस्तै हाम्रो जुन चाहिँ बबिता दिदी दियाली हुनुहुन्छ, उहाँको घर चाहिँ युटिलाइजेसन सर्टिफिकेट अस्ति नै बुझाइसकेको छ यसरी यो अर्काको घरमा फोटो खिचेर। र म अस्ति फिल्ड भिजिटमा आफै जाँदाखेरि चाहिँ खास उहाँको चाहिँ यो रहेछ घर चाहिँ, र उहाँको चाहिँ घर बनिएको छैन खास गरी। र चेयरम्यान र हाम्रो कामी बोर्डको चेयरम्यान र भाइस चेयरम्यानले चाहिँ यसरी हाम्रो जातिलाई चाहिँ एउटा खेलवाड गरिरहेको छ र एउटा हाम्रो गरिबको एउटा पसिना, गरिबको यो खुन खाने काम जस्तो गरिरहेको छ यिनीहरूले।
र यो चाहिँ हाम्रो त्यही छ कि यो उहाँहरूको जुन चाहिँ नीति छ, गरिबको जुन चाहिँ एउटा गरिबलाई सपना देखाएर उहाँहरूले एउटा मिसगाइड गरिरहेको छ हाम्रो जातिलाई, उहाँहरूलाई चाहिँ झट्टैभन्दा झट्टै यो चेयरपर्सनबाट हटाइदिए जाओस् भन्ने हामी माग राख्छौँ। र तपाईँहरूलाई म अरू पनि बताउन चाहन्छु, यो घर मात्र होइन, जस्तै यहाँनिर पनि छ है अमृता कामी, उहाँ पेमलिङको बस्तीको हुनुहुन्छ, उहाँको अहिलेसम्म घरको पैसा राम्रो पाएको छैन। यो हाम्रो दिदी उहाँ हुनुहुन्छ, नाम तपाईँको रिता रसाइली, उहाँको 14,000 मात्रै पेमेन्ट पाएको छ अहिलेसम्म। र यस्तो मेरोमा अझै फोटोहरू पुरा छ। र तपाईँहरूलाई मिडिया मार्फत म हाम्रो जति पनि हाम्रा उयो हुनुहुन्छ, कम्युनिटीका हाम्रा मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई म हामीसम्म सम्पर्क गर्नुहोस्, किनभने थुप्रैजना यस्तो बेनिफिसियरी छ कि उहाँहरूले आउनु सकेको छैनन् हामी माझमा, किन त उहाँहरूलाई बिचमा धम्काउने काम र डर देखाउने कामले गर्दाखेरि उहाँहरू हाम्रो आउनु सकेको छैन। र यसैले गर्दा पुलिसको पनि धम्की दिँदो रहेछ उहाँहरूलाई, तपाईँहरू त्यहाँ गयो भने हामी पुलिस केस गर्छौँ भन्दै। र सबै उहाँहरूलाई सबैलाई एउटा हाम्रो कम्युनिटीलाई चाहिँ उहाँहरूले चाहिँ रङ दिशामा लाँदैछ। यसैले गर्दा चाहिँ हामी चाहिँ आज उहाँलाई लिएर नै स्वयं हामी डिएमकोमा आएको थियौँ र उहाँलाई हामी।